नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक राजनीतिमा चिनिया दबदबा बढ्दै गएको टिप्पणी हुन थालेको छ। अहिले पनि नेकपाको जारी विवादका बीच चिनिया रक्षा मन्त्रीको भ्रमण र राजदूत हौ यान्चीको सक्रियतालाई लिएर सत्तारूढ नेकपाको आन्तरिक राजनीतिमा चीनको दबदबा बढ्दै गएको टिप्पणी भइरहेको हो। दुई दिने नेपाल भ्रमण सकेर भारतीय विदेश मन्त्री हर्षवर्धन श्रृङ्खला स्वदेश फर्किए लगत्तै चिनिया रक्षा मन्त्री वेई फेङहेको आज नेपाल भ्रमण गर्नुभएको छ। आज बिहान काठमाडौँ आउनुभएका चिनिया रक्षा मन्त्री फेङहेले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतसँग उच्चस्तरीय भेटवार्ता गरेर फर्किनु भएको छ। नेकपामा आन्तरिक विवाद चर्किएकै बेला छिमेकी मुलुक चीनबाट उच्च स्तरीय भ्रमण हुनु देशको लागि अशुभ संकेत भएको कंग्रेसको टिप्पणी छ। सत्ता सञ्चालन गर्ने पार्टी नै आफ्नो कुरा आफै मिलाउन नसक्नु र चीनको इसारामा फुट्ने र जुट्ने निष्कर्षमा पुग्नु मुलुकको शुभ संकेत नभएको पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतको टिप्पणी छ। अरूले भनेपछि मिल्ने र अरूले भनेपछि जुट्ने सत्तारूढ नेकपाको प्रवृत्तिले शक्तिको स्रोत नै जनतालाई नमानेको नेता महतले बताउनुभयो।
उहाँहरूको झगडाको चरम उत्सर्ग भइराखेका बेला अनिखेर चाहिँ कूटनैतिक प्रतिनिधि प्रवेश हुन्छ, त्यसपछि अनि त्यो कुराहरू चाहिँ त्यो झगडा टर्छ। उहाँहरू अब जनतालाई विश्वास गर्ने, आफूलाई विश्वास गर्ने भन्दा पनि शक्तिको स्रोत चाहिँ जनता होइन, शक्तिको स्रोत चाहिँ बाहिर छ भन्ने मान्यताका आधारमा जुन काम गरिरहनु भएको छ त्यो देशको लागि चाहिँ शुभ सङ्केत होइन। त्यही देखियो नि त। कमसेकम नेपालको पार्टी, त्यो पनि सत्ता सञ्चालन गर्ने पार्टीले हाम्रो कुरा त हामी मिलाउँछौँ, आफै मिल्ने कुरा फुट्ने कुरा को निर्क्योल हामी आफै गर्न सक्छौँ। दुई देशको हितको कुरामा केही विषय छ भने हामी छलफल गर्न सधैँ तयार छौँ त भन्नु पर्यो नि त।
तर सत्तारूढ दल नेकपाका नेताहरूले भने पार्टीको आन्तरिक विवादमा चीनको कुनै सम्बन्ध नरहेको दावी गरेका छन्। पहिलेदेखिकै योजना अनुरूप द्विपक्षीय सम्बन्ध विस्तारका लागि चिनिया रक्षा मन्त्री फेङहेको भ्रमण रहेको नेकपाका नेता लीलामणि पोखरेलको दावी छ। साथै भारतीय र अमेरिकी चलखेल बढ्दै गएकोले चीनले पनि आफ्नो सुरक्षा सामर्थ्य मजबुत बनाउँदै लगेको र यही प्रयोजनमा पनि चिनिया रक्षा मन्त्रीको भ्रमण केन्द्रित रहेको नेता पोखरेलको भनाइ छ।
यो पार्टीको अन्तर्विरोधसँग यसरी रिलेटेड छैन। यो पहिलेदेखिकै योजना हो। र एउटा अर्को पार्ट पनि के हो त भन्दाखेरि चीनले यो दक्षिण पूर्वी एसियामा सामरिक दृष्टिकोणले आफ्नो सुरक्षा कुरोलाई पनि हेर्ने गरेको छ। अमेरिकन भारतीय चलखेल बढी भइसके पछाडि उनीहरू पनि सेन्सिटिभ भएका छन्। त्यस कारणले अहिले चाहिँ नि त्यो भ्रमण द्विपक्षीय सम्बन्ध, सेनासँगको सम्बन्ध को स्थितिमा चाहिँ नि भएको हो।
चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीले पनि सत्तारूढ नेकपाको विवादसँग चीनलाई जोड्न नमिल्ने बताउनु भएको छ। चीन जस्ता ठूला शक्ति राष्ट्रहरूले यस्ता सानातिना विषयमा त्यति चासो नदेखाउने र संलग्न नहुने उहाँको भनाइ छ। चिनिया रक्षा मन्त्री फेङहेको भ्रमणलाई दुई देशबीचको सम्बन्धलाई अझ गति दिने, मैत्रीपूर्ण बनाउने रूपमा मात्र लिनुपर्ने भन्दै उहाँले कुनै देशको शक्ति विशेषलाई लिएर यस्तो कूटनीतिक उच्च स्तरीय भ्रमण नहुने पूर्व राजदूत कार्कीले बताउनुभयो।
चीन जस्ता होइन ठुला शक्ति राष्ट्रहरू यति साना कुराकानीहरूमा यस्ता इस्युजहरूमा उनीहरू बढ्ता इन्भल्भ हुँदैनन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ यो हामी कहाँमा एक किसिमको के भन्दाखेरि यो नकारात्मक भाव राख्नेहरूको दृष्टिकोण हो, त्यस्तो होइन। दुई देशबिचका सम्बन्धहरूलाई होइन अझ गति दिने, त्यसलाई अझ त्यो न्यानो बनाउने त्यो प्रयोजन हुन्छ यस्ता भ्रमणहरूको। यस्ता भ्रमणहरूमा यस्ता कुनै मुलुक विशेषका कुनै खास शक्ति विशेषको आन्तरिक मामिलामा चासो राखेर यत्रो भ्रमण हुँदैन, यो बेकारको कुरो।
यसअघि पनि सत्तारूढ नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुग्दा त्यसलाई साम्य पार्न चीनको ठूलो हात रहेको दावी गरिएको थियो। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सम्बन्धी प्रतिवेदनलाई सरकारले अस्वीकार गरेको छ। मन्त्रिपरिषदको बैठक सार्वजनिक गर्न मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सो रिपोर्ट पूर्वाग्रह र भ्रामक रहेको भन्दै त्यसलाई नेपाल सरकारले अस्वीकार गरेको स्पष्ट पार्नु भएको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा पुर्याउँदै आएको योगदानप्रति नेपाल सरकार सम्मान गर्दछ।
भ्रष्टाचार अन्त्य गर्ने नेपाल सरकारको अभियानमा ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनले सहयोग पुर्याओस् भन्ने चाहन्छ। तर उक्त संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णत राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आयोगको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ।
रिपोर्टमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नै भ्रष्टाचारलाई प्रश्रय दिएको उल्लेख गरिएको थियो। यस्तै मन्त्रीपरिषदले ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र तराई मधेसमा भएको आन्दोलनमा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। यसैगरी मन्त्रीपरिषदले नेपाल कृषि बजार विकास कार्यक्रम दोस्रो चरण अन्तर्गत स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने करिब 1 अर्ब 25 करोड नेपाली रुपैयाँ सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। सो रकम प्रदेश नम्बर 1 का लागि खर्च गरिनेछ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,31,978 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 17,909 रहेको छ भने पछिल्लो 24 घण्टामा थप 1404 जना कोरोना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या 2,12,590 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 25 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1489 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5, 10 र 15 शैय्याका 381 आधारभूत अस्पतालको भोलि एकैसाथ शिलान्यास गर्ने भएको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा देशभरका 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने योजना अनुसार जग्गा प्राप्त भइसकेको 381 अस्पतालको एकसाथ शिलान्यास हुने बताएको छ। सर्वोच्च अदालतले अन्तशुल्क छपाईका लागि भएको टेन्डर रोक्न आदेश दिएको छ। यसअघि जारी भएको आदेशलाई अवज्ञा गर्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले फेरि टेन्डर गरेको ठहर गर्दै न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले आह्वान गरिएको टेन्डर प्रक्रिया रद्द गर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले गत असोज 28 गते विदेशी कम्पनीले मात्र सहभागी हुन पाउने गरी टेन्डर आह्वान गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व हस्तान्तरण भएको छ। 54औं साधारण सभाबाट नयाँ पदाधिकारी निर्वाचित भएर आएसँगै अध्यक्ष भवानी राणाले वरिष्ठ उपाध्यक्ष शेखर गोल्छालाई एक कार्यक्रमका बीच नेतृत्व हस्तान्तरण गर्नुभएको हो। महासंघमा वरिष्ठ उपाध्यक्षका लागि प्रतिस्पर्धा हुने र वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालका लागि स्वतः अध्यक्ष हुने व्यवस्था छ। अध्यक्ष पदको हस्तान्तरणसँगै नवनिर्वाचित कार्यसमितिका पदाधिकारीहरूले पनि शपथ ग्रहण गरेका छन्। हिजो भएको निर्वाचनबाट वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल सहित कार्यसमितिका 63 जना निर्वाचित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले आज एक सन्देश जारी गर्दै आम जनता र युवा पिढीको राजसंस्था र हिन्दू राष्ट्रप्रतिको चाहना तार्किक निष्कर्षमा पुर्याउन आवश्यक भएको बताउनु भएको छ। नेपाल र नेपाली बचाउन राजसंस्था र हिन्दू राष्ट्रको जोरदार माग गर्ने जनताको आवाज सकारात्मक र सराहनीय रहेको अध्यक्ष राणाको भनाइ छ। यस्तै आज बागमती प्रदेशको राजधानी हेटौडामा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै र्याली निकालिएको छ। यसअघि नेपालगञ्ज, पोखरा लगायतका मुख्य मुख्य सहरमा पनि प्रदर्शन भएको थियो। 42 दिनसम्म आन्दोलन गर्दा पनि माग पूरा नभएको भन्दै वीर अस्पतालका आन्दोलनरत कर्मचारीहरूले अस्पताल पदाधिकारीहरूको कार्यकक्षमा ताला लगाएका छन्। हरेक दिन दैनिक 1 घण्टा आन्दोलन गर्दा मागको सुनवाई नभएपछि अस्पताल पदाधिकारी लेखा र खरिद इकाई कक्षमा ताला लगाइएको आन्दोलनमा सहभागी तथा नेपाल स्वास्थ्यकर्मी संघ वीर अस्पतालका अध्यक्ष खुबराज आचार्यले बताउनुभयो। वीर अस्पतालमा आन्दोलन चलिरहे पनि अस्पतालको सेवा भने रोकिएको छैन। शेयर बजारले दैनिक नयाँ रेकर्ड कायम गर्न थालेको छ। आज पनि बजार परिसूचक र कारोबार दुवैमा कीर्तिमान कायम भएको छ। बजार परिसूचक नेप्से 75 अङ्कले उकालो लागेर 1968मा पुगेको छ। यो हालसम्मकै उच्च हो। बिहिबार 1881को रेकर्ड कायम भएको थियो। यस्तै कारोबारमा पनि उछाल आएको छ। आइतबार नेपाल स्टक एक्सचेन्जमा 9.25 अर्बको उच्च कारोबार भएको छ।
अब विदेशका खबर। उत्तर कोरियाले कोरोना विरुद्धको नियम पालना नगर्ने दुई सरकारी अधिकारीलाई मृत्युदण्डको सजाय दिएको छ। कोरोना प्रकोपबीच चीनको सीमाबाट सामान निर्यात नगर्ने सरकारको निर्णय विरुद्ध काम गरेपछि दुई सरकारी अधिकारीहरूलाई मृत्युदण्ड दिइएको समाचार संस्था एपीले जनाएको छ। उता अफगानिस्तानको घान्जी प्रान्तमा आज भएको कार बम आक्रमणमा 26 जना सरकारी सुरक्षाकर्मीको मृत्यु भएको छ। आत्मघातीले सैनिक शिविरमा गरेको यो सबैभन्दा घातक आक्रमण हो। पछिल्ला केही महिनादेखि सैनिक शिविरलाई लक्षित गरी यति भीषण आक्रमण भएको थिएन। उक्त आक्रमणको कुनै समूहले जिम्मेवारी लिएको छैन। अब खेल खबर। आज राष्ट्रिय खेलकुद परिषदले 13औं दक्षिण एसियाली खेलकुदको खर्च विवरण सार्वजनिक गरेको छ। राखेपका सदस्य सचिव रमेश सिलवालले सार्वजनिक गरेको विवरण अनुसार साग खेलकुदतर्फ 1 अर्ब 31 करोड 78 लाख 43 हजार 61 रुपैयाँ 15 पैसा खर्च भएको छ। यस्तै निर्माणतर्फ 2 अर्ब 86 करोड 14 लाख 28 हजार 973 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। नेपालले 13औं सागमा हालसम्मकै सर्वाधिक स्वर्ण जितेको थियो। र भारतसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला अस्ट्रेलियाले जितेको छ। आज भएको दोस्रो एक दिवसीय क्रिकेट 51 रनले जितेसँगै 3 खेलको श्रृङ्खला अस्ट्रेलियाले 2-0ले जितेको छ। आज सिडनीमा अस्ट्रेलियाले दिएको 390 रनको लक्ष्य पछ्याएको भारतले 50 ओभरमा 9 विकेट गुमाएर 338 रन मात्रै बनाउन सक्यो। तेस्रो एकदिवसीय आउँदो बुधबार हुनेछ।